सरकार गठनको तयारीमा जुट्यो रासोपा, मन्त्रालय घटाउने तयारी, मन्त्रीको आकांक्षी धेरै, कसको नजर कता? रविको मुद्दा फिर्ता विरुद्ध रिटमा आज पनि आएन आदेश, हेर्दा हेर्दैमा सकियो सुनाई। प्रमुख सचेतकको सुविधा नपाउँदा हर्क असन्तुष्ट, श्रम संस्कृति र राप्रपाले किन पाउँदैनन्? कङ्ग्रेसमा आन्तरिक किचलो, दशैं अगाडि नै 15औं महाधिवेशन गर्ने तयारी, अन्तर्घातकै कारण 20 क्षेत्र गुमाउनु परेको कङ्ग्रेसको निष्कर्ष। चुनावी हारपछि झापाबाट वाम एकताको आह्वान, संसदीय दलको नेतामा नेकपा एमालेमा रस्साकसी। प्रधानमन्त्रीको शपथ ग्रहणको दिन नजिकै जाँदा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेताहरू अहिले सरकार गठनको तयारीमा जुटेका छन्। उनीहरू सम्भावित मन्त्रीहरूको छलफल चलाउन थालेका छन्। पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाह मन्त्री छनौटका विषयमा औपचारिक कुराकानी भइरहेको नेताहरूले बताएका छन्। संसद सचिवालयले आगामी बिहिबार चैत 12 गते नवनिर्वाचित सांसदहरूको शपथ गराउने तयारी गरेको छ। ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले बुधबार पद तथा गोपनीयताको शपथ लिनेछन्। ज्येष्ठ सदस्य केसीले नै सांसदहरूको शपथ गराउने भएका छन्। सांसदहरूको शपथ ग्रहण लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टीले दलको बैठक राखेर बालेन शाहलाई दलको नेता चयन गर्ने भएको छ। सांसदहरूको शपथ ग्रहण लगत्तै दलको बैठक बसेर नेता चयन गर्ने कि चैत 13 गते दल बनाउने भन्ने छलफल भइरहेको नेताहरूको भनाइ छ। पार्टी प्रवक्ता मनिष झाले पनि दलको बैठक बोलाउनबारे सचिवालयमा छलफल भइ नसकेको बताएका छन्। दलको बैठकबारे कुनै सूचना आएको छैन, अहिलेसम्म सांसदहरूको शपथ मात्रै सूचना आएको छ, उनले बताएका छन्। रासपा एक्लैले 2/3 नजिक 182 सिट प्राप्त गरेकाले संविधानको धारा 76(1) अनुसार सरकार गठन हुन्छ। संविधानको उक्त उपधारामा राष्ट्रपतिले प्रतिनिधि सभा सदस्यमा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्त गर्ने र निजको अध्यक्षतामा मन्त्री परिषद गठन गर्ने व्यवस्था रहेको छ। त्यसैले रासपाले संसदीय दलको नेता बनाउने बित्तिकै राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्रीमा नियुक्त गर्न सक्छन्। रासपाले चैत 13 गते प्रधानमन्त्रीको शपथ गराउने तयारी गरेको छ। पार्टी सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन शाह, उपसभापति डीपी अर्याल, स्वर्णिम वाग्लेसहित नेताहरूले बुधबार भएको छलफलमा 13 गते प्रधानमन्त्रीको शपथ लिने टुङ्गो लागेको थियो। रासपा महामन्त्री कविन्द्र बुढाकोटीले मन्त्री परिषदमा लैजाँदा आकार घट्ने बताएका छन्। रासपाले चुनावी बाचापत्रमै मन्त्रालयको सङ्ख्या किटान गरेको छ। त्यही हिसाबले यसपालि मन्त्रीको सङ्ख्या घटाउने समेत बताएको छ। उसो त रासपा सरकार गठनको लागि गृह कार्यमा जुटेको छ। 2/3 नजिक जनादेश पाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले यही शुक्रबारसम्म मन्त्री विस्तार गर्ने गरी तयारीमा जुटेको बताएको छ। सरकार बनाउने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र बालेन शाहबीच पछिल्लो चरणमा भेटवार्ता बाक्लिँदै गएको छ। सभापति लामिछाने, वरिष्ठ नेता शाह, उपसभापति द्वय डोरप्रसाद अर्याल र डाक्टर स्वर्णिम वाग्लेले आन्तरिक संवाद बढाएका छन्। गएको फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनमा रासोपा एक्लैले झन्डै 2/3 बहुमत प्राप्त गरेको थियो। प्रत्यक्षतर्फ 125 र समानुपातिकतर्फ 57 गरी 182 सिट जित्दै रासोपा पहिलो दल बनेको छ। सरकार बनाउन बाहिरी समस्या छैन। 182 सांसदबाट कसरी मन्त्री छनौट गर्ने भन्ने विषयमा छलफल भइरहेको रासपाका नेताहरूले बताएका छन्। निर्वाचित सांसदहरूको योग्यता र दक्षताको आधारमा मन्त्री छनौट गर्ने विषयमा शीर्ष नेताहरूबीच छलफल भइरहेको छ। पार्टीका एक नेताका अनुसार पार्टीभित्र मन्त्रीका आकांक्षी धेरै छन्। विज्ञता र योग्यताको आधारमा मन्त्री छनौट गर्ने बारे निरन्तर शीर्ष तहमा छलफल भइरहेको नेताहरूले बताएका छन्। रासपा एक्लैले 125 प्रत्यक्ष र समानुपातिकमा 57 सिट ल्याउँदा मन्त्रीका आकांक्षा धेरै हुनु स्वाभाविक नै हो। यही चैत 5 गते बेलुका काठमाडौँको एक होटेलमा रासपाका सभापति लामिछाने र वरिष्ठ नेता बालेन शाह, त्यसैगरी उपसभापति द्वय अर्याल र वाग्लेबीच छलफल भएको थियो। छलफलबाट चैत 13 गते प्रधानमन्त्रीको शपथ मिति तय भएको छ। त्यसको अघिल्लो दिन नवनिर्वाचित सांसदले शपथ लिने भएका छन्। सांसदहरूको शपथ ग्रहणपछि रासपाको केन्द्रीय समितिको बैठक बसेर बालेनलाई सर्वसम्मत संसदीय दलको नेता चयन गर्ने बताइएको छ। यसैबीच मन्त्रालयको सङ्ख्या घटाएर कम्तीमा 15 वा बढीमा 18मा सीमित गर्ने तयारी छ। गृहमन्त्रीमा आकांक्षीमा उपसभापति अर्याल र सुनिल लम्साल लगायतका नेता छन्। बालेन काठमाडौँ महानगरपालिकाको मेयर हुँदा लम्साल उनका पूर्वाधार सल्लाहकार थिए। उपसभापति अर्याल सभापति लामिछाने निकट हुन्। अर्याल श्रम मन्त्री भइसकेका नेता हुन्। अबको सरकारको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले हुने पक्कापक्की जस्तै रहेको रासपाले बताएको छ। परराष्ट्र मन्त्रीमा शिशिर खनाल, स्वास्थ्यमा डाक्टर लेखराज थापा वा डाक्टर तोसीमा कार्की, शिक्षा मन्त्रीमा सस्मित पोखरेल, आकांक्षी रहेका छन्। सञ्चार मन्त्रीमा प्रवक्ता मनिष शाहको चर्चा रहेको छ। काठमाडौँ 3बाट निर्वाचित राजु पाण्डे, सागर ढकाल पनि मन्त्रीका आकांक्षी रहेको बताइएको छ। योग्यता परिपक्वताको आधारमा मन्त्रालय सम्हाल्न सक्ने व्यक्तिका विषयमा गहन विषयमा छलफल भइरहेको रासपा स्रोतले बताएको छ। सभामुख, संसद दलको प्रमुख सचेतक, सचेतकका विषयमा पनि छलफल भइरहेको बताएको छ। सरकार गठनको कुरा त छँदैछ, संसद दलको प्रमुख सचेतक, सचेतकको विषयमा पनि गहन छलफल भइरहेको ती नेताहरूले बताएका छन्। मन्त्री परिषदको बैठकसँगै मन्त्री परिषद गठन र अन्य सबै कामहरू एकै चरणमा हुने बताइएको छ। सम्भावित सभामुखको रूपमा उपसभामुख इन्दिरा राणा, सुविता गौतम, सुलभ खरेललाई हेरिएको छ। चितवन 3बाट निर्वाचित गौतम कानुन मन्त्री समेत आकांक्षी राखेको स्रोतले बताएको छ। प्रमुख सचेतकका आकांक्षी पनि उत्तिकै रहेको स्रोतको भनाइ छ। महामन्त्री कविन्द्र बुढाकोटी, गणेश पराजुली प्रमुख सचेतकका आकांक्षी छन्। सचेतक कसलाई बनाउने भन्ने विषयमा पनि छलफल भइरहेको छ। वरिष्ठ नेतालाई प्रधानमन्त्री बनाउने प्रक्रिया क्लियर नै छ। त्यसबाहेक पार्टीले गर्नुपर्ने सबै प्रक्रिया पूरा गरेर सरकार गठन गर्छ। रासपाका सहायक प्रवक्ता प्रतिभा रावतले भनिन्, समय आएपछि केन्द्रीय समितिको बैठक बसिहाल्छ, त्यसले टुङ्गो लगाउँछ, उनले बताएकी छिन्। प्रतिनिधि सभामा 7 सांसद हुँदा पनि प्रमुख सचेतकको सुविधा नपाएको भन्दै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले असन्तुष्ट व्यक्त गरेका छन्। कसैले प्रमुख सचेतकको सुविधा पाउने कसैले नपाउने विषय विभेद भएको भन्दै उनले सामाजिक सञ्जालमा असन्तुष्टि पोखेका हुन्। राज्यको सेवा सुविधामा विभेद हुनु हुँदैन है, नत्र कसैले पनि लिनु हुँदैन, कसैले लिने कसैले नलिने गर्नुहुन्न उनले भनेका छन्। फागुन 21मा प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ 3 र समानुपातिकतर्फ 4 सिट जितेको श्रम संस्कृति पार्टीले प्रतिनिधि सभा प्रमुख सचेतकको सुविधा पाउने छैन। यस्तै प्रत्यक्षतर्फ 1 सिट र समानुपातिकतर्फ 4 गरी 5 सदस्य बनेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि प्रमुख सचेतकको सुविधा पाउने छैन। संसदीय सङ्घीय संसदका पदाधिकारीका अनुसार सदस्यको पारिश्रमिक र सुविधा सम्बन्धी ऐनले 10 सांसद हुने दललाई मात्र प्रमुख सचेतकको मान्यता दिएको छ। दलको प्रमुख सचेतक भन्नाले प्रतिनिधि सभामा 10 जनाभन्दा बढी सदस्यहरू रहेको दलका नेताले सो दलको प्रमुख सचेतक भई काम गर्न तोकेको त्यस्तो सभाको सदस्य सम्झिनुपर्ने ऐनमा भनिएको छ, जसले गर्दा सदनमा 10 सिट नकटाएका दलले प्रमुख सचेतकको सुविधा पाउँदैनन्। कानुनमा भएको व्यवस्थाको कार्यान्वयन सचिवालयले गर्ने हो। संसद सचिवालयका प्रवक्ता एकराम गिरी भन्छन्, कानुनभन्दा भिन्न सेवा सुविधा सचिवालयले उपलब्ध गराउन मिल्दैन। 10 बढी सांसद हुने दलले पाउने प्रमुख सचेतकका लागि छुट्टै कार्यालयको व्यवस्था छ। ऐनको अनुसूची 2 अनुसार दलको प्रमुख सचेतकको सवारी सुविधा र 2 जना सवारी चालक प्राप्त गर्नेछ। यस्तै कार्यालय सहयोगीसहित सुविधा हुनेछ। स्वकीय सचिवको व्यवस्था पनि अहिले निष्क्रिय बनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको मुद्दा फिर्ता प्रकरण सर्वोच्च अदालतमा हेर्दा हेर्दै अवस्थामा रहेको छ। न्यायाधीश विनोद शर्मा र अब्दुल अजिम मुसलमानको संयुक्त इजलासमा सोमबार चैत 9 मा भएको सुनाइपछि मङ्गलबारका लागि हेर्दा हेर्दै अवस्थामा राखिएको हो। सोमबार भएको सुनवाईमा रिट निवेदनका कानुन व्यवसायीले सुरुवाती बहस गरेका छन्। रिट निवेदकको बहस नै बाँकी छ। निवेदक तर्फबाट बहस सकिएपछि मात्रै रविका पक्ष कानुनविदहरूले प्रतीक्षामा बहस गर्नेछन्। यसअघि चैत 5 गते भएको सुनवाईपछि न्यायाधीशहरू सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको इजलासले आफू बाहेकको इजलासमा सोमबारका लागि सुनवाई पेशी तोक्न आदेश दिएका थिए। सर्वोच्चको माग बमोजिम महाधिवक्ता कार्यालयबाट पेश भएको अघिल्लो निर्णय संशोधन सम्बन्धी फाइल पेश भएको छ। महाधिवक्ता सविता भण्डारी बरालले लामिछानेको हकमा मात्रै आरोपपत्र संशोधन हुने निर्णय गरेपछि विवादको रूप लिएको हो। महाधिवक्ता भण्डारीले गत 2 माघमा लामिछानेसहित अरू सबै आरोपीको हकमा आरोपपत्र संशोधन हुने निर्णय गरेकी थिइन्। लामिछाने विरुद्ध काठमाडौँ, कास्की, पर्सा र रूपन्देही जिल्ला अदालतमा दर्ता भएको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा संशोधन गर्न जिल्ला सरकारी वकिल कार्यालयलाई निर्देशन दिने निर्णयपछि कानुनी विवाद लिएको थियो। महाधिवक्ता भण्डारीको निर्णय विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कानुनका विद्यार्थी आयुष बडाल र सिन्धुपाल्चोकका युवराज पौडेल सफलले रिट दायर गरेका थिए। नेपाली कङ्ग्रेसमा पछिल्लो समय आन्तरिक किचोलोले छाएको छ। पार्टीभित्रको गुटबन्दीको कारण लामो समयदेखि विरासत बोकेको कङ्ग्रेसको साख दिन प्रतिदिन खस्किँदै गएको छ। कङ्ग्रेसमा संस्थापन र संस्थापन इतर बीचको प्रतिस्पर्धाले इतिहासमै सबैभन्दा पछिल्लो पटक नराम्ररी हार बेहोर्नु परेपछि कङ्ग्रेसमा आन्तरिक विवाद चुलिएको हो। आध्यावधिक निर्वाचन जाँदा पार्टीले अघि सारेका आधिकारिक उम्मेद्वार विरुद्ध असन्तुष्ट नेताहरूले स्वतन्त्र उम्मेद्वार दिनेदेखि निर्वाचनमा असहयोग गर्ने प्रवृत्ति कङ्ग्रेसमा बढ्दै गएको छ।
जसको प्रत्यक्ष असर 21 फागुनमा आसन्न प्रतिनिधि सभा निर्वाचन प्रतिबिम्ब बनेको हो। 165वटा स्थानमा प्रत्यक्षतर्फ उम्मेद्वार खडा गरेको कङ्ग्रेसले मात्र 18वटा सिट जितेको छ, जुन कङ्ग्रेसको संसदीय इतिहास निर्वाचनमै सबैभन्दा कमजोर नतिजा हो। अहिलेको नतिजा आउनुमा कङ्ग्रेसको संस्थापन पक्ष र निवर्तमान संस्थापन पक्षले एक अर्कामाथि दोष थोपारिरहेका छन्। निर्वाचनको प्रारम्भिक समीक्षाका लागि 2 दिन चलेको केन्द्रीय समितिको बैठकले पार्टीभित्रकै अन्तर्घातका कारण 21वटा निर्वाचन क्षेत्रमा पार्टीले पराजय भोगेको निष्कर्ष निकालेको हो। बैठकमा भएको समीक्षाबारे जानकारी दिँदै प्रवक्ता देवराज चालिसेले 5000 भन्दा कम मतान्तरले हारिएका क्षेत्रहरूमा मुख्यतया आन्तरिक कारण जिम्मेवार रहेको देखिएको बताएका छन्। 5000देखि 3000सम्म कम मत ल्याउने हाम्रो पार्टीको आन्तरिक कारणले पराजित भएको हाम्रो निष्कर्ष छ, प्रवक्ता चालिसेले भनेका छन्। ती सिटको सङ्ख्या 20-21वटा निर्वाचन क्षेत्र रहेका छन्। चालिसेको भनाइपछि निर्वाचन परिणाम केलाउँदा काङ्ग्रेसले 165 मध्ये 20 निर्वाचन क्षेत्रमा 5000 भन्दा कम मतले पराजित भएको पाइएको छ। कङ्ग्रेस कोशी र सुदूरपश्चिम प्रदेशका 5-5, बागमती र कर्णालीका 3-3, गण्डकीका 2, मधेस र लुम्बिनीका 1-1 निर्वाचन क्षेत्रमा 5000 भन्दा कम मतले पराजित भएको पाइएको हो। निर्वाचन आयोगको तथ्याङ्क अनुसार कङ्ग्रेस कोशी प्रदेश अन्तर्गत पर्ने ताप्लेजुङ, सङ्खुवासभा, धनकुटा, खोटाङ र ओखलढुङ्गामा 5000 भन्दा कम मतले पराजित भएको देखिएको छ। यसैगरी सुदूरपश्चिम प्रदेशका दार्चुला, बझाङ, बैतडी, अछाम 2, कैलाली 1मा पनि कङ्ग्रेसका उम्मेद्वारहरू 5000 भन्दा कम मतले पराजित भएको तथ्याङ्कले देखाएको छ। यसैगरी बागमती प्रदेशका सिन्धुली 1, नुवाकोट 1, सिन्धुपाल्चोक 2, गण्डकी प्रदेशको स्याङ्जा 2 र बागलुङको 2, कर्णाली प्रदेशको डोल्पा, दैलेख 2 र रुकुम पश्चिम तथा लुम्बिनी प्रदेशका गुल्मी 2 र मध्य प्रदेशको धनुषा 1मा काङ्ग्रेस 5000 भन्दा कम मतले हारेको छ। फागुन 21 को प्रतिनिधि सभा निर्वाचनको परिणामले नेपालका वामपन्थी शक्तिहरूलाई गम्भीर झट्का दिएको भन्दै झापाबाट विभिन्न वामपन्थी नेताहरूले आन्दोलनको पुनर्गठन र एकताको आह्वान गरेका छन्। उनीहरूले सोमबार जारी गरेको संयुक्त अपिलमा यसपटकको चुनावमा पराजयलाई इतिहासकै गम्भीर मोडका रूपमा व्याख्या गर्दै तत्काल आत्मसमीक्षा र संरचनात्मक सुधारको आवश्यकता औँल्याएका छन्। संसदीय निर्वाचनमा यस्तो अवस्थामा पराजय पहिलोपटक भएको भन्दै जसले आन्दोलनको भविष्यमाथि नै गम्भीर प्रश्न खडा गरेको विज्ञप्तिमा भनिएको छ। वामपन्थी धार कमजोर बन्दै गएको, जनविश्वास घट्दै गएको र समाजप्रति आशंका बढ्दै गएको उल्लेख गर्दै नेताहरूले अहिलेको अवस्थालाई सामान्य अवस्थामा राजनैतिक उतारचढाव मात्र नभई गहिरो सङ्कटको सङ्केत समेत गरेका छन्। नेताहरूले पराजयको मुख्य कारण बाह्य शक्तिको प्रभाव मात्र नभई आन्तरिक कमजोरी समेत भएको बताएका छन्।